नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, निर्वाचनको माहौल अब लगभग लगभग तातेको हो कि जस्तो छ, किनकि सर्वोच्च अदालतको पत्र पाएपछि मतपत्र छाप्न स्थगित गरेको निर्वाचन आयोगले अब अलग अलग मतपत्र छाप्ने निर्णय गरिसकेको छ। निर्वाचनको सुनिश्चितताका लागि पनि आयोगले यो जटिल काम अघि बढाएको छ र संघारमा आइसकेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि अब दिन टाढा छैन पनि। दलहरू वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन भन्दै रूमल्लिएका छन्। आफ्ना सदस्य समानुपातिकमा प्रत्यक्षमा कसलाई बनाउने यो दौडधुप चलिरहँदा गठबन्धनभित्रै केही विवाद देखिएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा दलहरू बीचको गठबन्धन, यसभित्र देखिएका विवाद, संविधान कार्यान्वयन कहाँसम्म पुगेको छ र देश कुन वेमा अगाडि बढेको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ सर।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
एकदमै आराम छ।
संविधान जारी भयो 72 सालमा, त्यसपछिको कार्यान्वयनको पाटो यहाँसम्म आउँदा कस्तो पाउनु भएको छ?
कार्यान्वयन धीरे धीरे भइराखेको छ, बिस्तारै बिस्तारै भइराखेको छ र यो अब पछिल्लो समयमा आउँदाखेरि स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको अवस्थामा र अब प्रदेश र केन्द्रको चुनावको सङ्घारमा मुलुक पुगिसकेको अवस्थामा संविधान कार्यान्वयनको अवस्था नकारात्मक छ भन्न मिल्दैन।
निर्वाचन जति पनि भयो, स्थानीय तहको निर्वाचन तेस्रो चरण गर्दै पार गरियो, अब प्रतिनिधि र प्रदेश सभाको निर्वाचन छ। यो तोकिएको मितिमा जुन माघ 7 को अन्तिम समय छ, त्यसभित्रमै त्यही फ्रेमवर्कमा कामहरू अगाडि बढेका छन् भन्दाखेरि हुन्छ?
अहिलेको अवस्था हेर्दाखेरि हुन्छ, किनभने मङ्सिरभित्र निर्वाचन सम्पन्न भइसक्छन्, दुवै चरणका निर्वाचन सम्पन्न भइसक्छन् र मङ्सिरभित्रै परिणाम पनि आइसक्छ। अर्थात् पुसमा सबै कुराहरू नयाँ गठन हुने दिशातिर जान्छ भनेर मान्यता राखिन्छ, मान्यता राख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि माघ 7 त अलि टाढै भयो नि।
तपाईँले भन्नुभयो कि जस्तै स्थानीय तहको निर्वाचन भयो, स्थानीय तहका निश्चित केन्द्रहरू तोकिए, गाविसहरू मिलाइए, गाउँपालिका बनाइए। जस्तै प्रदेश पनि हामी 7वटा बनाएका छौँ। 7वटा प्रदेशको राजधानी कहाँ हुने, के हुने, त्यो कुनै टुङ्गो छैन। त्यो टुङ्गो बिना नै हामी जुन वेमा अगाडि बढेका छौँ त्यो वे ठिक छ या छैन, कसरी बुझ्नुहुन्छ?
एकैछिन दुई तिनवटा कुराहरू चाहिँ भएका छैनन्, दुई तिनवटा कुराहरू हुनुपर्ने थियो। एउटा, प्रदेशहरूको नामकरण भएको छैन। प्रदेशहरूको नामकरणको लागि चाहिँ के छ भन्दाखेरि प्रदेश सभाले नै त्यसलाई निर्धारण गर्ने भनेको छ। त्यो एउटा द्वन्द्वको ठाउँ हो, किनभने नामलाई नै लिएर पहिलो संविधान सभा एक प्रकारले विफल भएको हो। त्यस कारणले गर्दाखेरि नामको द्वन्द्व बाँकी नै छ। एक अर्को एउटा कुरा, भोलि प्रदेश सभा त गठन हुन्छ, तर प्रदेश सभा गठन हुँदाखेरि प्रदेश प्रमुखहरू अहिलेसम्म तोकिएको छैन, अहिलेसम्म नियुक्त गरिएको छैन। निर्वाचनभन्दा अगावै, प्रदेश सभा गठन हुनुभन्दा अगावै प्रदेश प्रमुखहरू तय गरिएको हुनुपर्थ्यो। सम्भवतः यो भागबण्डाले नमिलेर पनि होला, जसलाई प्रदेश प्रमुख भनिएको छ अथवा भारतमा त्यसलाई राज्यपाल भन्छन्, भारतमा गभर्नर राज्यपाल भन्छन्, अमेरिकामा गभर्नर भन्छन्। गभर्नर डाइरेक्ट चुनिएर आउँछ, यहाँ राष्ट्रपतिले नियुक्त गर्छ,
त्यो पनि भएको अवस्था छैन।
राष्ट्रपतिकै प्रतिनिधि हो। अर्थात् प्रदेश प्रमुख भनेको प्रदेशको राष्ट्रपति वा सोसरह हो, राष्ट्रपतिको प्रतिनिधि हो। त्यसको अभावमा भोलि प्रदेश सभा गठन हुन अप्ठ्यारो पर्छ।
समस्या त छन्, तर जुन वेमा छौँ त्यो वे ठिक छ,
अनि योभन्दा अर्को खालको वे देखिँदैन। जस्तो खालको चरित्र, जस्तो खालको प्रवृत्ति हाम्रो राजनीतिक दलहरूमा छ, योभन्दा पृथक, योभन्दा असल, योभन्दा राम्रो बाटो देखिँदैन। त्यो भएर के छ भन्दाखेरि यसलाई हामीले सहनु परेको छ, यसलाई नै हामीले राम्रो भन्नु परेको छ। म राम्रो राम्रो भनिरहेको छु, किन भनिरहेको छु भने योभन्दा अर्को उपाय नदेखेर, विकल्प नदेखेर।
विकल्प छैन।
विकल्प हुन्थ्यो भने म भन्थेँ, किनभने त्यहाँ न तपाईँ हुनुहुन्छ, त्यहाँ न म छु।
खैर ठिक छ। यहाँनिर आउँदाखेरि अघि भन्नुभयो न तपाईँ हुनुहुन्छ न म छु। जस्तै अहिले प्रतिनिधि सभा र प्रदेश सभाका लागि समानुपातिक प्रत्यक्षका लागि जुन दौडधुप राजनीतिक दलहरूभित्र चलेको छ, पुरानै नेता, पुरानै अनुहार, यिनै हुन् 20-30 वर्ष राज गरेका नेपालको राजनीतिमा। यिनीलाई भोट खसाल्नु पर्ने बाध्यता अहिलेको यो परिस्थितिमा जुन संविधान कार्यान्वयनको पाटोमा छ, जसरी हामी देशलाई समृद्धि विकासतर्फ अगाडि बढाउने भनेर भनेका छौँ, उम्मेद्वारको छनौट प्रक्रिया तपाईँले कस्तो पाउनु भएको छ? राजनीतिक दल
चित्तबुद्धो पटक्कै छैन, पटक्कै छैन। विशेष गरेर यता प्रत्यक्ष होइन त्यो, त्यसलाई प्रत्यक्ष भन्न मिल्दैन, प्रत्यक्ष प्रत्यक्ष भनिएको छ। त्यो पहिलो हुने प्रथा अन्तर्गत हो, त्यो बहुकोणीय प्रतिस्पर्धा हो, त्यो प्रत्यक्ष होइन। प्रत्यक्ष भनेको त के छ भन्दाखेरि त्यसलाई न्यारो डाउन गर्दै गर्दै ल्याएर के छ भने दुईजनाको बिचमा प्रतिस्पर्धा हुनेलाई प्रत्यक्ष भन्नुपर्छ। यो त्यस्तो खालको प्रथा होइन। यो भनेको मल्टी कर्नर बहुकोणीय हो। यहाँ 11% ल्याउनेले 10% ल्याउनेले पनि चुनाव जित्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले प्रत्यक्ष भन्न मिल्दैन, त्यसले समग्र रूपमा जनताको प्रतिनिधित्व गर्छ भन्न मिल्दैन। तर हामीले अवलम्बन गरेको प्रणाली यस्तै छ। अब यसलाई यो प्रणाली अन्तर्गत सही नै भइरहेको हो भन्नुपर्छ। प्रणालीले निर्धारण गरेको कुरालाई नै हामीले मान्नुपर्ने हुन्छ। तर जुन टर्मिनोलोजी, जुन शब्दावली हामी प्रयोग गर्छौँ, त्यो शब्दावली गलत शब्दावली हो। यो प्रत्यक्ष होइन, यो पहिलो हुने प्रथा हो।
पहिलो हुने प्रथामा जुन उम्मेद्वारहरू छनौट प्रक्रिया राजनीतिक दलहरूले अहिले गरेका छन्, सही छ?
यहाँभन्दा अरू विकल्प उहाँहरूसँग पनि छैन। उहाँहरूको राजनीति भागबण्डामा चलेको छ। उहाँहरू केही ठेकेदारहरूले चाहिँ पार्टीलाई चलाएको छ र तिनै ठेकेदारहरू मध्येबाट आफूलाई मनपर्ने, आफूलाई राम्रा लाग्ने ठेकेदारहरूलाई प्रतिनिधित्व गराउनु परेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अवलम्बन गरेको, यो देशले अवलम्बन गरेको प्रणालीमा हस्तक्षेप गर्नु पर्थ्यो तपाईँले, हामीले प्रणालीमा हस्तक्षेप गर्नु पर्थ्यो। यो प्रणाली गलत छ भनेर चाहिँ त्यो मान्यतालाई स्थापित गर्न सक्नु पर्थ्यो। त्यसलाई नसकेपछि, त्यो प्रणाली अवलम्बन गरिसकेपछि अब ठेकेदारहरू मध्येबाट ठेकेदार चुनिने प्रथालाई स्वीकार गर्नु परेन।
भनेपछि यो इसारै इसाराको देश भनेर बुझौँ, नेताहरू बीचमा इसारै इसारामा
निश्चय नै यस्तो पनि कहीँ हुन्छ। आज जगत कहाँ गइरहेको छ, दुनियाँ कहाँ गइरहेको छ? फ्रान्सलाई हेर्नुहोस्, अस्ट्रियालाई हेर्नुहोस्, दुनियाँ कहाँ गइरहेको छ? एकदमै ऊर्जाशील नयाँ मान्छेहरू आइरहेका छन्। देशलाई हाँक्छौँ भन्ने, च्यालेन्जलाई चाहिँ नि चुनौतीलाई स्वीकार गर्छौँ भन्ने मान्छेहरू आइरहेका छन्। यी चुनौती सामना गर्न नसकेर पटक पटक विफल भएका मान्छेलाई हामी फेरि तिनीबाट आशा गर्न बाध्य छौँ।
समस्या कहाँनिर हो त त्यसो भए?
समस्या हामीमा हो, समस्या यो देशको इन्टेलिजेन्सियामा हो, समस्या यो देशको प्राज्ञिक वर्गमा हो, समस्या यो देशको बौद्धिक समुदायमा हो, जसले यस कुराको प्रतिवाद गर्न सक्दैन र सहज रूपमा स्वीकार गरेर परिवर्तन भन्छ। के परिवर्तन भयो? तिनै मान्छे, तिनै अनुहार, तिनै मध्येबाट फेरि तपाईँ प्रधानमन्त्री चुन्नुहुन्छ, राष्ट्रपति चुन्नुहुन्छ। तपाईँले अपेक्षा गरेको नयाँ व्यवस्था कस्तो व्यवस्था? यस्तो हुन्छ संसारमा कहीँ?
त्यो भए पनि
तपाईँले बेलायतमा देख्नु भएको छ, बेलायत संसदीय प्रणालीको जननी भन्छन् यिनीहरू, बेलायतमा देख्नु भएको छ टोनी ब्लेयर फेरि फर्किन्छ, जोन मेजर फेरि फर्किन्छ, क्यामरुन फेरि फर्किन्छ।
तर हामी कहाँ त फर्किन्छ।
अपवाद स्वरूप एकपटक सेकेन्ड वर्ल्ड वारको बेलामा प्रधानमन्त्री फर्केको।
खैर, अब आउँ यही कार्यान्वयनको विषयलाई लिएर दलहरू बीच जुन वाम एकता भएको छ, जुन लोकतान्त्रिक एकता भनिएको छ, यो चुनावी तालमेल भनिएको छ, यसलाई कसरी बुझौँ?
तपाईँले जे पायो त्यहीलाई जे पायो त्यही शब्द लगाइदिने, यो वाम एकता हो, कम्युनिस्ट एकता हो। दुईटा कम्युनिस्ट पार्टी एक ठाउँमा आएका छन्, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, दुई पार्टी एक ठाउँमा आएका छन्। यो कम्युनिस्ट एकता हो। वाम भन्न मिल्छ? वाम भनेको के हो? वाम तपाईँ पनि हुन सक्छ, म पनि हुन सक्छु। प्रगतिवादीहरू, अहिलेको व्यवस्थालाई अस्वीकार गर्नेहरू, अर्थात् कतिपय प्रचलनहरूलाई, सामाजिक प्रचलनहरूलाई अस्वीकार गर्नेहरू वाम हुन्, लेफ्ट हुन्। लेफ्टको अपमान गर्न पाइन्छ? यो लेफ्ट होइन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एक भएका हुन्, अर्थात् कम्युनिस्ट गठबन्धन हो। यसलाई वाम गठबन्धन भन्न मिल्दैन।
कम्युनिस्ट गठबन्धन भयो भने के हुन्छ, वाम गठबन्धन भयो भने के हुन्छ, के कस्तो खालको फरक पर्छ?
फरक पर्छ, फरक पर्छ। वाम भनेको नरम हुन सक्छ, वाम भनेको प्रक्रिया अन्तर्गत नै समाधानहरू खोज्ने किसिमको हुन सक्छ।
फ्लेक्सिबल हुन्छ, यसरी बुझौँ।
कम्युनिस्टहरू फ्लेक्सिबल हुन्छ।
ओके,
एक्सट्रिम वाम, यो एक्सट्रिम वाम हो। कम्युनिस्ट नाम राखेकाहरू एक्सट्रिम वाम हुन्, सोसलिस्ट नाम राख्नेहरू नरम वाम हुन्। यिनीहरू चरमपन्थी वामहरू हुन्। अर्थात् कम्युनिस्ट जसले नाम राख्छ त्यो चरमपन्थी वाम हो। त्यसलाई वाम त वाम भन्न मिल्छ, तर त्यो चरमपन्थी हो। त्यस कारणले गर्दा त्यसको प्राधान्यता कम्युनिस्ट हुन्छ।
अहिले जुन तपाईँले भन्नुभयो कि कम्युनिस्ट एकता हो हैन, गठबन्धन, ओके, गठबन्धन, कम्युनिस्ट गठबन्धन, यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ?
यसलाई कम्युनिस्ट गठबन्धन, कम्युनिस्ट एलायन्स भन्छ। एकैछिन त्यसको भविष्यतिर हामी नजाउँ, त्यसको भविष्यतिर हामी नजाउँ। अर्को पाटो तपाईँ हेर्नुहोस्, अर्को गठबन्धनलाई हेर्नुहोस्।
म आउँछु त्यता आउँछु।
यसको भविष्य चुनावले नै निर्धारण गर्छ, चुनावले नै निर्धारण गर्छ। यसले कति मत हासिल गर्छ, कस्तो खालको अभिमत हासिल गर्छ, कस्तो खालको जनमत आर्जन गर्छ, त्यसमा निर्भर गर्छ।
भनेपछि जुन किसिमले यता तपाईँले भन्नुभयो कि कम्युनिस्ट गठबन्धन, तपाईँको भाषामा कम्युनिस्ट गठबन्धन भइसकेपछि सरकारमा रहेको माओवादी केन्द्र र उसँग एमालेको जुन साटगाँठ भयो, गठबन्धन भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा यता लोकतान्त्रिक गठबन्धन भनेर भनियो,
फेरि यो पनि गलत शब्दावली हो। सबै कुरालाई गलत भन्न आएको छ आज यो मान्छे भन्न लाग्न सक्छ तपाईँलाई, तर यो पनि गलत शब्दावली हो। यो काङ्ग्रेसको अनुकूलतामा भइरहेको गठबन्धन मात्रै हो, यो लोकतान्त्रिक होइन। लोकतान्त्रिक भनेको के हो? परिभाषा भन्नुहोस् न उहाँहरूले। लोकतान्त्रिक आन्दोलनलाई दमन गर्नेहरूलाई समावेश गरेर उहाँ लोकतान्त्रिक गठबन्धन भन्नुहुन्छ, त्यो हाम्रो अपमान गर्नुभएको। लोकतान्त्रिक आन्दोलनलाई दमन गर्नेहरू, मार गोली ठोका भन्नेहरूलाई समावेश गरेर उहाँहरू लोकतान्त्रिक गठबन्धन भन्ने, लोकतन्त्र भन्ने शब्द उहाँहरूको पेवा शब्द हो। लोकतन्त्र हाम्रो शब्द हो।
भनिराख्नु भएको छ त नेताहरूले।
उहाँहरूले भन्न दिनुहोस् न, म मान्दिनँ। उहाँहरूले भन्दै हुनुहुन्छ वाम गठबन्धन, म मान्दिनँ, नमान्ने अधिकार मलाई छ। लोकतन्त्र भनेको राइट टु डिसेन्ट हो, असहमत हुन पाउने अधिकारको सुरक्षा हो। म असहमत छु, म एउटा स्वर हुन सक्छु तर असहमत छु। यो काङ्ग्रेसको अनुकूलतामा गरिएको गठबन्धन मात्रै हो, लोकतान्त्रिक गठबन्धन होइन। लोकतान्त्रिक गठबन्धन भन्न मिल्दैन भन्दाखेरि लोकतन्त्र भन्ने शब्दको अपमान हुन जान्छ। लोकतन्त्र भन्ने शब्दको अपमान गर्न पाइँदैन।
नेताहरूले त गरिरहेछन्, तपाईँले पाइँदैन भन्नुहुन्छ।
होइन, गरिरहन् नगरिरहन्, उनीहरूले यो देशलाई कति अपमान गरेका छन्, यो देशका जनतामाथि कति अपमान गरेका छन्, त्यसको हिसाब किताब पृथ्वीमा भयो भने भयो, पृथ्वीमा भएन भने परलोकमा हुन्छ।
श्रीकृष्ण सर, तपाईँ विश्लेषक हुनुहुन्छ, यो लोकतान्त्रिक तपाईँले मान्नु भएन, लोकतान्त्रिक गठबन्धन र कम्युनिस्ट गठबन्धन,
काङ्ग्रेसको अनुकूलतामा भएको गठबन्धन र कम्युनिस्ट गठबन्धन दुईटा गठबन्धन छन् अहिले, यी दुईटा गठबन्धन हो।
यो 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 गठबन्धन कस्तो पृष्ठभूमिबाट यसरी एक्कासी निस्कियो जस्तो लाग्छ? तपाईँ एउटा विश्लेषक हुनुहुन्छ, एउटा पेरिफेरी हेर्दाखेरि यो कसरी उब्जियो, कसरी जन्म भयो?
यसो छ, एउटा कुरा आन्तरिक कुरालाई मात्रै भनौँ, आन्तरिक कुरालाई मात्रै भनौँ, बाह्य कुरालाई अहिले अलिकति बाहेक गरौँ, पृथक समयमा कुरा गरौँला, अर्को समयमा कुरा गरौँला, अहिले सम्भवतः भ्याइँदैन होला। आन्तरिक कुरा के हो भने मत प्रतिशतहरू हेर्दाखेरि लगभग 60% भन्दा बढी मत नेपालमा कम्युनिस्ट मत, कम्युनिस्ट झुकाव भएको मतको आकलन भयो र विशेष गरेर स्थानीय निर्वाचनको परिणामले पनि कतातिर देखायो भने एमालेको अग्रता देखियो र त्यसलाई पछ्याउँदाखेरि तेस्रो दलका रूपमा पछ्याउँदाखेरि चाहिँ माओवादी र एमाले जोडिँदाखेरि आन्तरिक कारण, राजनीतिक कारणहरू, उहाँहरूले यसका फल आउटहरू, यसबाट आउने परिणामहरू, यसबाट परिवर्तन हुने मानसिकताको आकलन सम्भवतः गर्नु भएन होला। तर कुरो के छ भन्दाखेरि त्यो अंकगणितमा, त्यो एरिथमेटिकमा उहाँहरू आउनुभयो, त्यो एरिथमेटिकलाई, त्यो गणितलाई हेर्नुभयो उहाँहरूले र यो आवश्यकता महसुस गर्नुभयो आन्तरिक हिसाबले।
ओके,
अलिकति विश्लेषकको हिसाबले भन्दाखेरि, अलिकति निष्पक्ष भएर हेर्दाखेरि मेरा पनि पक्षहरू छन्, अघि मैले मेरा पक्ष भनिसकेँ, म केलाई मान्छु केलाई मान्दिनँ भनेर, तर पनि एउटा विश्लेषकको नाताले मैले फेरि पूर्वाग्रहविहीन भएर हेर्दाखेरि चाहिँ गणितलाई हेर्नुभयो उहाँहरूले, अङ्कगणितीय हिसाबले हेर्नुभयो।
अङ्कगणितीय हिसाबले। ओके,
त्यसो गर्दाखेरि काङ्ग्रेस एक्लिन्छ, काङ्ग्रेस एक्लियो भने हाम्रो वर्चस्व स्थापित हुन्छ, वर्चस्व स्थापित भइसकेको पछिको परिणाम के हुन्छ आफ्नो ठाउँमा छ।
यसले कङ्ग्रेसलाई घाटा हुन्छ।
मैले के भन्ने गरेको छु भने यो बहुकोणीय प्रतिस्पर्धा हो, अघि पनि भने मैले, बहुकोणीय प्रतिस्पर्धा जियोमेट्रीमा आधारित हुन्छ, एरिथमेटिकमा हुँदैन।
तर जुन किसिमले आयो भनिन्छ, यो बाह्य हस्तक्षेपका कारण आयो भनेर भनिन्छ नि, वाम गठबन्धनका कुरा, कम्युनिस्ट गठबन्धन तपाईँको भाषामा, सरी, लोकतान्त्रिक गठबन्धनको कुरा, वाम गठबन्धनमा कम्युनिस्ट गठबन्धनमा मिसिएको मान्छे फेरि यता लोकतान्त्रिक गठबन्धनमा मिसिन पुगेको कुरा, यी सबै कुरा चलखेलहरू भइराखेका छन् भनेर भनिन्छ नि, यसलाई कसरी बुझ्नु?
चलखेलहरू त हुन्छन्, चलखेलहरू त हुन्छन्, किनभने पात्रहरू हामी मात्रै होइनौँ। हामी यो भ्रममा नबसौँ, अघि मैले आन्तरिक कुरा मात्रै गरेँ, के छ भने हामी यो भ्रममा नबसौँ कि नेपालको राजनीतिका पात्रहरू हामी मात्रै हौँ, नेपालभित्र मात्रै छन्, होइन, नेपालभन्दा बाहिर पनि नेपाली राजनीतिका पात्रहरू छन्। नेपालीहरू होइन, नेपालीहरू होइन, नेपाली मूलका मानिसहरू होइन, तर अरू नै मानिसहरू पात्र छन्। उत्तरमा पनि छन्, दक्षिणमा पनि छन्, दूर देशमा पनि छन्, सात समुद्र पार पनि छन्।
तर जुन स्थिति बीचमा खेलियो नि, कहिले निर्वाचनै सर्ने हो कि भन्ने कुरा आयो, कहिले मतपत्रका कुरा आए, कहिले चाहिँ उम्मेदवारका कुरा आए, उम्मेदवारमा पनि विशेष गरेर गुण्डाहरूलाई प्रयोग गरियो, गुण्डाहरूलाई नै राखियो, राजनीतिक दलले संरक्षण गरे, अब राजनीतिभित्रको अपराधीकरण झन बढ्छ भन्ने खालका यस्ता कुराहरू आएका थिए। पछिल्लो समयमा यो जुन राजनीतिक माहौल देख्नुहुन्छ, यसलाई विश्लेषण गर्दाखेरि देश कुन वेमा अगाडि बढ्छ?
एकैछिन तपाईँले गुन्डाहरूलाई चाहिँ प्रयोग गर्यो भनेर भन्यो, तपाईँ सज्जनहरू कसको सङ्गतमा बस्छन्? सज्जनहरू कसको सङ्गतमा बस्छन्? सज्जनहरू सज्जनको सङ्गतमा बस्छन्। सज्जनहरूको सङ्गत सज्जनहरूकै हुन्छ। अब मैले भनिरहनु नपर्ला, गुन्डाहरूलाई ल्याइयो, भ्रष्टाचारीहरूलाई ल्याइयो, अथवा विभिन्न चाहिँ लेभल लागेका मान्छेहरूलाई ल्याइयो भनेपछि कस्ता मान्छे कस्ता सङ्गतमा बस्छन् र कस्ता मान्छेले कस्ता मान्छेहरू चाहन्छन् भन्ने कुरा आफै प्रश्न हुँदैन र। मैले मात्र एउटा उदाहरण दिएँ यहाँलाई, सज्जनहरू कस्ताको सङ्गतमा बस्छन्।
सज्जनकै सङ्गतमा बस्छन्।
अब सज्जनका अतिरिक्त अरू कस्ताको सङ्गतमा बस्छन्?
समय अत्यन्तै कम भयो सर, धेरै कुराकानी गर्न मन लागिरहेको थियो। समग्र परिस्थितिलाई हेर्दाखेरि मङ्सिर 10 र 21लाई अझै पनि चलखेल गर्ने ठाउँहरू देख्नुहुन्छ अथवा अब छैन, टुङ्गियो?
प्रक्रियागत हिसाबले छैन, ठाउँ छैन, किनभने उम्मेदवार चयन भइसक्यो, चाहिँ उम्मेदवार चयन भइसकेपछि मतलब पहिलो चरणको लागि उम्मेदवार चयन भइसक्यो, उम्मेदवारी दिइसके, अब निर्वाचन अभियान प्रारम्भ भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अब चलखेल हुने ठाउँ अत्यन्त न्यूनतम भएर गएको छ। तर यस्तै बेलामा चलखेल हुँदैन भन्न पनि सकिँदैन। यहाँ अलिकति पृथक कुरा हुन्छ, अलिकति पृथक ढङ्गले कुरा गर्नुपर्ने हुन्छ के कम्युनिस्ट गठबन्धनलाई लिएर अन्तर्राष्ट्रिय समुदाय चकित र त्रसित त छैन? यदि अन्तर्राष्ट्रिय समुदाय चकित र त्रसित छ र यहाँको पनि एउटा सेक्सन चकित र त्रसित छ भने हामी कुनै पनि सम्भावनालाई, नकारात्मक सम्भावनालाई पनि इन्कार गर्न सकिहाल्दैनौँ। त्यो भोलि त्रुटिपूर्ण हुन्छ, तपाईँले त यस्तो भन्नुभएको थियो नि हुँदैन भनेर। तर प्रक्रियागत हिसाबले हेर्दा र अहिले भइरहेको जुन घटनाक्रम छ यसलाई हेर्दाखेरि निर्वाचन नहुने पनि देखिँदैन। निर्वाचन नहुनु कुनै आकस्मिक घटना हुन सक्छ, आकस्मिक घटनाका रूपमा आउन सक्छ, तर त्यस्तो आकस्मिक घटनाका रूपमा आएन भने निर्वाचन हुन्छ। त्यो भएर मैले दोधारे कुरा अगाडि राखेँ।
धन्यवाद छ सर, धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। हवस् त, आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।